मित्रहरू, जब हाम्रो दिमाग ठिकसँग काम गर्छ तब मात्र हामी सकारात्मक कुरा सोच्न सक्छौँ र त्यही सकारात्मक सोचले हाम्रो जीवनमा राम्रो परिवर्तन ल्याउन सक्छौँ। जीवनमा आइपर्ने कठिन परिस्थिति र समस्याहरूको सामना गर्नको लागि, सही निर्णय लिनको लागि हामी मानसिक रूपमा बलियो हुन आवश्यक छ र जिन्दगीको हरेक पल राम्रो नै हुन्छ भन्ने छैन। जिन्दगी सधैँ सुखीमय बित्दैन। जिन्दगीमा धेरै समस्याहरू आउँछन्, कहिलेकाहीँ कठिन समय आउँछ, प्रत्येक पाइला पाइलामा असफलता मिल्छ, विश्वास गरेका नजिकका पात्रहरूबाट धोका मिल्छ। यो दुनियाँले तपाईको गोजीमा कति दाम छ त्यही अनुसारको व्यवहार गर्छ। त्यो बेलाको फिलिङ एकदमै दुःखदायी हुन्छ। यस्तो अवस्थामा धेरैजसो मानिसहरू समस्याहरू र कठिन समयको सामना गर्दा गर्दै आफ्नै जिन्दगीसँग हार मान्छन्। तर यही ठाउँमा मानसिक रूपमा बलियो भएका व्यक्तिहरू यी समस्याहरू र कठिन परिस्थितिको सामना गरेर सजिलैसँग बाहिर निस्किन सक्छन्। आजको यो भिडियोमा मानसिक रूपमा बलियो बन्ने 7वटा नियमहरू बताउनेछु। यी 7वटा नियमहरू जानिसकेपछि तपाई पनि मानसिक रूपमा बलियो व्यक्ति बन्नुहुनेछ। आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। एक दिन एक बौद्ध महात्मा आफ्नो शिष्यहरूलाई मनको बारेमा केही उपदेश दिँदै थिए। गुरु भन्दै हुनुहुन्थ्यो कि मानिसका मनका विचारहरू कहिले राम्रा हुन्छन् त कहिले नराम्रा हुन्छन्। जब राम्रा विचारहरू मनमा आउँछन् तब मानिस राम्रो कुरा र कल्याणकारी कुरा सोच्छ र नराम्रा विचारहरू आउँदा आफै पतन हुन्छ। शिष्यहरूमध्ये विश्वनाम गरेका एक शिष्यले उभिएर गुरुलाई सोध्छन्, गुरुवर, के यस्तो तरिका छ जसले हामी हाम्रो मस्तिष्कलाई बलियो र शक्तिशाली बनाउन सक्छौँ? गुरुले भन्नुभयो, अवश्य छ। पहिले त्यो कुरा बुझ्नको लागि मनको बारेमा जान्नु जरुरी छ र यो कुरा ध्यानपूर्वक सुन्नुहोस्। त्यसपछि म बताउने छु कि हामी कसरी मानसिक रूपमा बलियो बन्न सक्छौँ। गुरुले भन्नुहुन्छ, जब हामी केही कुरा सोच्छौँ त्यो विचार हाम्रो मस्तिष्कमा जन्म लिन्छ र त्यस अनुसार नै हाम्रो शरीर काम गर्न थाल्छ। मानौ तपाईले दुःखको कुरा सोच्न थाल्नुभयो, तपाई शिथिल हुँदै जानुहुन्छ, शरीरको ऊर्जा घट्न थाल्छ। तर त्यही ठाउँमा उत्साहजनक कुरा सोच्नुभयो भने शरीरमा ऊर्जा बहन थाल्छ र तपाई ऊर्जावान देखिनुहुन्छ। यो अनुभव तपाई आफैले गर्न सक्नुहुन्छ। तपाई खुसी भएको बेला शरीरमा ऊर्जा आउँछ, शरीरका रोम रोम फक्रन्छन् र ऊर्जावान व्यक्ति देखिनुहुन्छ। गुरुले भन्नुभयो, मानसिक रूपमा बलियो बन्नका लागि पहिलो नियम हो, जे भइसक्यो त्यसको चिन्ता गर्न छोड्नुहोस्। गुरुले सोध्नुभयो, सूर्य कहाँबाट उदाउँछ? शिष्यहरूले भने, पूर्वबाट। गुरुले भने, यदि मैले पश्चिमबाट सूर्य उदाउनेछ भन्यो भने के पश्चिमबाट सूर्य उदाउँछ? सबै शिष्यहरूले भने, यो कदापि हुन सक्दैन, किनकि सूर्य त पूर्वबाटै उदाउनेछ। हामी यसको स्थान र उदाउने दिशा परिवर्तन गर्न सक्दैनौँ। गुरुले फेरि भन्नुभयो, मानौ वर्षायामको मौसममा पानी परिरहेको छ, मैले यो वर्षायामको पानी रोकियोस् भन्यो भने के पानी पर्न रोकिन्छ? शिष्यहरूले भने, कदापि रोकिँदैन गुरुवर, यो त मौसम परिवर्तनको कारणले हो। यो मौसम त प्रकृतिमा निर्भर रहन्छ, यो हाम्रो वशमा हुँदैन। गुरुले भन्नुभयो, हो, म यही कुरा त तपाईहरूलाई बुझाउन खोज्दैछु। जे कुरामा हाम्रो वश हुँदैन त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ। अर्थात् बितिसकेको समय, बितिसकेका घटनाहरू, बितिसकेका कुराहरू जो बितिसके ती कुरा र ती घटनाहरू लिएर हामी बारम्बार सोचेर पछुतोमा परिरहेका हुन्छौँ, दुखी र निराश हुन्छौँ। चलिरहेको वर्तमान समय पनि आफ्नो विगतका कुराहरू र घटनाहरूलाई सम्झेर बर्बाद गरिदिन्छौँ र वर्तमान जिन्दगी तनावग्रस्त हुँदै जान्छ अनि भविष्य अन्धकारमय बाटोमा जानेछ। त्यसैले त तपाईँको जिन्दगीमा जे घटित भइसकेको छ त्यसलाई भुलाउने कोसिस गर्नुहोस्। त्यसको एउटै उपाय छ, त्यो हो अब आउने भविष्यप्रति र समयप्रति आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। गुरुले अगाडि भन्नुभयो, मानसिक रूपमा बलियो बन्नको लागि दोस्रो नियम हो ध्यान गर्ने बानी बसाल्नुहोस्। जब भगवान गौतम बुद्ध सत्यको खोजीमा हिँडेका थिए तब उनले धेरै उपायहरू अपनाएका थिए, धेरै कर्मकाण्ड गरेका थिए, तर पनि यी कुराहरू उनको लागि त्यति धेरै लाभदायी भएनन्।
उनका गुरुहरूले बताएका उपाय र विधिहरू अपनाएर पनि सत्यको खोज प्राप्त भएन र अन्त्यमा भगवान गौतम बुद्ध स्वयं आफै ध्यानमा बसे र बिस्तार बिस्तारै ध्यानमा विलीन हुँदै गए। आफ्नो विचार र आफैमाथि विजय प्राप्ति गरे। पापी मार्गलाई पराजित गरी सत्यको मार्ग प्राप्त गरे। ध्यानले मन र मस्तिष्कलाई शान्त बनाउँछ, विचारहरूलाई केन्द्रित गर्न सहयोग गर्छ र जब विचारहरू एउटै काममा केन्द्रित हुन्छन् तब त्यो काममा सफलता प्राप्त गर्न धेरै सजिलो हुन्छ। त्यसैले आज पनि बौद्ध भिक्षुहरू ध्यानलाई धेरै महत्त्व दिन्छन् र लामो समयसम्म ध्यानमा बस्छन्। ध्यानले तपाईका विचारहरूलाई एउटै ठाउँमा केन्द्रित गर्छ र तपाईलाई मानसिक रूपमा बलियो बनाउँछ। गुरुले भन्नुभयो, मानसिक रूपमा बलियो बन्नको लागि तेस्रो नियम हो, अरूबाट धेरै आश नगर्नुहोस्। गुरुले भन्नुभयो, जब हामी यो संसारमा जन्म लिन्छौँ तब बिस्तारै यो संसारसँग घुलमिल हुँदै जान्छौँ र यो संसारको मोह मायामा विलीन हुन्छौँ। अरूबाट बढी आश लगाएर जीवन जिउन थाल्छौँ र अपेक्षाहरू नै दुःखको कारण बन्छन्। त्यसैले आशा अपेक्षा स्वयं आफैसँग राख्नुहोस्। अरूसँग धेरै आशा अपेक्षा राख्नु आफ्नै लागि हानिकारक हुन्छ। आफ्नो मर्जी अनुसार काम गर्नुहोस्, अरूसँग धेरै आशा नराख्नुहोस्। यसले तपाईलाई मानसिक तौरमा पनि बलियो बनाउँछ। गुरुले भन्नुभयो, मानसिक रूपमा बलियो बन्नको लागि चौथो नियम हो जो एकदमै धेरै महत्त्वपूर्ण छ। पहिलो प्रयास असफल भए पनि नडराउनुहोस्। गुरुले भन्नुभयो, यदि डर तिमीमाथि हाबी भयो भने तिमी अवश्य पनि असफल हुनेछौ। जीवनमा सबैभन्दा बढी त्यही व्यक्ति असफल हुन्छ जो व्यक्ति आफ्नो लक्ष्य प्राप्तिमा डराउँछ। डरले आत्मविश्वासलाई कमजोर बनाउँछ र असफलताको सम्भावना बढाउँछ। त्यसैले कहिले पनि लक्ष्य प्राप्तिमा शङ्का नमान्नुहोस्। आफ्नो काममा पूर्ण ध्यान दिनुहोस् र बिस्तारै डर कम हुँदै जान्छ। आफ्नो कामप्रति आत्मविश्वास बढ्दै जान्छ। जब डर समाप्त हुन्छ तब सफलता सुनिश्चित हुन्छ। गुरुले भन्नुभयो, मानसिक रूपमा बलियो बन्नको लागि पाँचौं नियम हो, आफैलाई दोष नदिनुहोस्। यदि तपाईँ कुनै कुरामा असफल हुनुभयो या तपाईँको इच्छा अनुसार कुनै काम भएन या कुनै यस्तो कार्य गर्नुभयो जो कार्य नगर्नुपर्ने थियो, यी यस्ता धेरै कुराहरू र घटनाहरूको दोष आफैलाई दिएर रिग्रेट गरेर नबस्नुहोस्। जो व्यक्ति आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्छ त्यो व्यक्ति मानसिक रूपमा बलियो हुने अवसर पाउँछ। आफैलाई दोष दिने बानीको कारणले तपाईँ मानसिक रूपमा कमजोर बन्नुहुन्छ। तपाईको सोच्ने क्षमतामा असर पर्छ। बौद्धिक रूपमा तपाई कमजोर बन्नुहुन्छ। त्यसैले आफैलाई दोष दिने बानी छोडिदिनुस्। सङ्घर्षले तपाईलाई बलियो बनाउँछ। असफलताले तपाईलाई नयाँ पाठ सिकाउँछ। जे भयो भइसक्यो, त्यसमा ध्यान नदिनुस्। त्यसको दोषी तपाई होइन, तपाईको समय हो। सबै सिक याद राखेर आउने भविष्यमा ध्यान दिनुहोस्। गुरुले अगाडि भन्नुभयो, मानसिक रूपमा बलियो बन्नका लागि छैटौँ नियम हो, आफ्नो ऊर्जालाई खेर नफाल्नुहोस्। हामी सबैभित्र असीमित ऊर्जा छ। यो ऊर्जालाई कहिले पनि गलत कार्यमा र खराब मान्छेमा त्यतिकै बर्बाद नगर्नु, किनकि यसले तपाईलाई बर्बादीको बाटोमा लग्छ। आफ्नो ऊर्जा सही दिशामा र लक्ष्यमा लगाउनुहोस्। यही ऊर्जाले तपाईलाई जीवनमा सफल बनाउँछ र मानसिक रूपमा बलियो बनाउँछ। गुरुले भन्नुभयो, मानसिक रूपमा बलियो बन्नको लागि सातौं नियम हो, कम बोल्नुहोस् र काममा ध्यान दिनुहोस्। गुरु भन्नुहुन्छ, जो व्यक्ति धेरै बोल्छ त्यो व्यक्ति आफ्नो ऊर्जालाई त्यतिकै बर्बाद गरिदिन्छ। बढी बोल्ने मान्छे धेरै कम सोच्छ, किनकि आफ्नो धेरै ऊर्जा बोल्नमै बर्बाद गरिदिन्छ। कम बोल्ने मान्छे धेरै सोच्ने गर्छ। यो सत्य हो। जब हामी एउटै कुराको बारेमा धेरै सोच्छौँ, धेरै विचार गर्छौँ र यी फरक फरक विचारहरूले नै तपाईलाई सफलताको बाटोमा डोर्याउँछ। कम बोल्नुहोस्, शान्त भएर सुन्नुहोस् र सोचेर जवाब दिनुहोस्। यही बानीले तपाईलाई मानसिक रूपमा बलियो बनाउनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परे यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाई हाम्रो भेट फेरि दोस्रो भिडियोमा हुनेछ। धन्यवाद।